अब आरामसँग सुत्नुहोस्। आजका लागि तपाईले केही गर्नु पर्दैन। बस सुन्नुहोस् र शरीरलाई स्थिर हुन दिनुहोस्। आफ्नो शरीरलाई यस्तो अवस्थामा राख्नुहोस् जहाँ अब कुनै हल्ला आवश्यक छैन। टाउको, काँध, हात, खुट्टा सबैलाई विश्राममा जान दिनुहोस्। अहिले तपाईँ पूर्ण रूपमा सुरक्षित हुनुहुन्छ। यो समय तपाईको आफ्नै हो। अर्को 15 मिनेटसम्म कुनै डर, कुनै प्यानिक महसुस गर्नुपर्ने आवश्यकता छैन। यदि मन अलि चञ्चल भयो भने त्यो सामान्य कुरा हो। त्यसलाई रोकिन बाध्य नबनाउनुहोस्। बस आएको जस्तो आउन दिनुहोस् र जानुपर्ने बेला जान दिनुहोस्। सास प्रश्वासमा ध्यान दिनुहोस्। गहिरो सास लिनुहोस् र बिस्तारै छोड्नुहोस्। हरेक साससँगै तपाईको शरीर अझ स्थिर हुँदै गएको छ। मन बिस्तारै शान्त हुँदैछ। अहिले केवल यही क्षण छ। सुन्नुहोस्, महसुस गर्नुहोस् र आफूलाई पूर्ण विश्राममा जान दिनुहोस्। अब तपाईँ सुत्नका लागि तयार हुनुहोस्। आफ्नो मोबाइल साइलेन्टमा राख्नुहोस्। कोठाको बत्ती मधुरो बनाउनुहोस्। यदि सम्भव छ भने ओछ्यानमा सीधा ढल्किएर सुत्नुहोस्। दुवै हात शरीरको छेउमा सहज रूपमा राख्नुहोस्। खुट्टा हल्का फैलिन दिनुहोस्। आँखा बिस्तारै बन्द गर्नुहोस्। अब तपाईलाई केही पनि गर्नु पर्दैन। कुनै प्रयास आवश्यक छैन। कुनै लक्ष्य छैन। केवल मेरो आवाज सुन्नुहोस् र शरीरलाई पूर्ण रूपमा विश्राम दिनुहोस्। 2. श्वास प्रश्वासको सजगता। अब आफ्नो ध्यान श्वास प्रश्वासतर्फ लैजानुहोस्। नाकबाट श्वास भित्र जाँदैछ र नाकबाटै श्वास बाहिर निस्कँदैछ। श्वास गहिरो बनाउन खोज्नु पर्दैन। श्वास बदल्नु पर्दैन। केवल हेर्नुहोस्, महसुस गर्नुहोस्। श्वास भित्र जाँदा चिसो अनुभूति, श्वास बाहिर निस्कँदा हल्का न्यानोपन। प्रत्येक श्वाससँगै शरीर अझै भारी हुँदै गइरहेको छ। ओछ्यानले तपाईलाई समातेको महसुस गर्नुहोस्। 3. संकल्प। अब मनमा नै एउटा सानो सकारात्मक संकल्प बनाउनुहोस्। यो संकल्प सधैँ वर्तमान कालमा हुनुपर्छ। उदाहरणका लागि, म पूर्ण रूपमा शान्त छु। मेरो निन्द्रा गहिरो र उपचारात्मक छ। म सुरक्षित छु। मेरो शरीर र मन विश्राममा छन्। आफूलाई मिल्ने एउटा वाक्य छान्नुहोस्। अब त्यो वाक्य मनमा नै 3 पटक दोहोर्याउनुहोस्, धेरै भावना र विश्वाससहित। 4. शरीरको क्रमिक विश्राम। अब ध्यान विभिन्न भागहरूमा लैजानेछौँ। ध्यान जहाँ जान्छ त्यहाँ विश्राम फैलिन्छ। दायाँ भाग, दायाँ खुट्टाको औँलाहरूमा ध्यान दिनुहोस्। दायाँ पैतालामा, दायाँ एडीमा, दायाँ पिण्डुलामा, दायाँ घुँडामा, दायाँ जाँघमा, दायाँ नितम्ब, दायाँ कम्मर, दायाँ पेटको भाग, दायाँ छाती, दायाँ काँध, दायाँ हात, दायाँ कुहिनो, दायाँ पाखुरा, दायाँ हथेली, दायाँ औँलाहरू। पुरै दायाँ शरीर पूर्ण रूपमा ढिलो र भारी हुँदै गएको छ। बायाँ भाग, अब बायाँ खुट्टाको औँलाहरू, बायाँ पैताला, बायाँ एडी, बायाँ पिण्डुला, बायाँ घुँडा, बायाँ जाङ, बायाँ नितम्ब, बायाँ कम्मर, बायाँ पेट, बायाँ छाती, बायाँ काँध, बायाँ हात, बायाँ हथेली, बायाँ औँलाहरू। पुरै बायाँ शरीर पनि पूर्ण रूपमा विश्राममा छ। 5. मेरुदण्ड र टाउको। अब ध्यान मेरुदण्डमा लैजानुहोस्। कम्मरदेखि गर्दनसम्म प्रत्येक हड्डी ढिलो हुँदैछ, नरम हुँदैछ। अब ध्यान घाँटीमा, जबडामा, जिब्रोमा, ओठमा, नाकमा, गालामा, आँखामा। आँखाका मांसपेशीहरू पुरै ढिला भएका छन्। भौंको बीचको स्थान शान्त र खुल्ला छ। टाउको माथिल्लो भाग, पुरै टाउको हल्का र शान्त। 6. भावना र संवेदना। अब केही क्षण चिसो अनुभूति सम्झनुहोस्। चिसो हावा, शीतलता। अब त्यसलाई बिस्तारै छोड्नुहोस् र न्यानोपन महसुस गर्नुहोस्। न्यानो घाम, सुरक्षित ताप।
अब भारीपन, शरीर ढुङ्गा जस्तै भारी। अब हल्कापन, शरीर बादल जस्तै हल्का। कुनै प्रयास नगरी अनुभूति आउन जान दिनुहोस्। 7। दृश्य कल्पना। अब कल्पना गर्नुहोस्, तपाईँ रातको शान्त आकाशमुनि हुनुहुन्छ। माथि अनगिन्ती तारा चम्किरहेका छन्। हावा हल्का चलिरहेको छ। तपाईँ नरम घाँसमा पल्टिनु भएको छ। धरतीले तपाईँलाई समातेको छ। पूर्ण सुरक्षा र शान्ति। टाढाबाट हल्का सङ्गीत जस्तो आवाज वा प्रकृतिको धुन। प्रत्येक श्वाससँगै तपाईँ अझ गहिरो विश्राममा जाँदै हुनुहुन्छ। 8। निन्द्रामा प्रवेश। अब निन्द्रा स्वाभाविक रूपमा आउँछ। कुनै प्रयास नगर्नुहोस्। यदि विचार आए, तिनीहरू बादल झैँ बग्न दिनुहोस्। मेरो आवाज अब बिस्तारै टाढिँदै जानेछ, तर तपाईँ सुरक्षित हुनुहुन्छ। शरीर सुतिरहेको छ, मन शान्त छ, चेतना विश्राममा छ। 9। सङ्कल्प पुनः। निन्द्रामा जानु अघि फेरि आफ्नो सङ्कल्प मनमा नै एकपटक दोहोर्याउनुहोस्।
सपना र साहसको यात्रा। धेरै वर्ष पहिले एउटा सानो गाउँमा अद्वैत नामको बालक बस्थ्यो। अद्वैतको मन सधैँ आकाशतिर उड्थ्यो। गाउँका अरू बालबालिकाहरू खेलमै रमाउँथे, तर अद्वैत सधैँ प्रश्न गर्थ्यो, संसार किन यति सानो छ जस्तो देखिन्छ? के हामीले देख्न नपाएको कुनै विशाल संसार छ त? अद्वैतको जिज्ञासा उसको जीवनको पहिलो साथी थियो। गाउँका मानिसहरूले उनलाई अजीब मान्थे, तर अद्वैतले कहिल्यै फर्किएर हेरेन। पहिलो चुनौती, अन्धकारको जङ्गल। एक दिन अद्वैतले सपना देख्यो। अन्धकारको जङ्गलमा एउटा सुनौलो प्रकाश टल्किरहेको थियो। त्यो प्रकाशले उसको हृदयमा अनौठो साहस जगायो। भोलिपल्ट बिहानै अद्वैतले आफ्नो गाउँ छोडेर अन्धकारको जङ्गलतर्फ यात्रा सुरु गर्यो। जङ्गलमा घना अन्ध्यारो थियो। हावा काट्ने जस्तो चिसो र आवाजहीनता उसको डरलाई अझ गहिलो बनाउँथ्यो। तर अद्वैतले मनमा भने, डर हाम्रो वरिपरि होइन, हाम्रो भित्र छ। मैले डरको सामना गर्नुपर्छ। अद्वैतले सानो ज्योति लिएर अघि बढ्न थाल्यो। जङ्गलका राक्षसहरू उसको बाटोमा आउँथे। कहिलेकाहीँ ती राक्षस उसको भयानक कल्पनाहरू थिए, कहिलेकाहीँ उसको शारीरिक थकान। तर प्रत्येक चुनौतीले अद्वैतलाई सिकायो, डरलाई नकार्ने होइन, त्यसलाई चिन्ने र त्यससँग मित्रता गर्ने। दोस्रो चुनौती, नदीको परीक्षा। नदी पार गर्दै अद्वैत एउटा विशाल नदीमा पुगे। पानी चिसो र बहाव तेज थियो। किनारमा एउटा सानो बोर्डमा लेखिएको थियो, सफलता नदी पार गर्ने हिम्मतमा छ, डर होइन। अद्वैतले पहिलोपल्ट डर महसुस गर्यो। पानीमा खस्दा ऊ बगिन सक्थ्यो, तर उसको भित्री आवाजले भन्यो, म बग्ने डरले होइन, तैरने हिम्मतले अघि बढ्नेछु। अद्वैतले आँखा बन्द गरेर पानीमा पाउ राख्यो। सुरुवाती पलहरूमा पानी उसको शरीरलाई तानेर तल झार्दै थियो, तर ऊ नरोकिन। केही मिनटपछि ऊ नदीको बीचमा पुग्यो र आफ्नो आत्मविश्वासमा विश्वास गर्दै अर्को किनारसम्म सुरक्षित पुग्यो। र त्यसै क्षण उसले बुझ्यो, जीवनमा सबैभन्दा ठूलो शक्ति डरमाथि विजय पाउनु हो। तेस्रो चुनौती, स्वप्नको पहाड। पहाड पार गरेपछि अद्वैतले अग्लो पहाड देख्यो। पहाडको चुचुरोमा एउटा सुनौलो ढोका थियो, त्यही उसको सपनाको गन्तव्य। पहाड चढ्न सजिलो थिएन। ढुङ्गाहरू खस्ने खतरा, हावा छिटो चल्ने र उचाइले डर पैदा गर्दै थियो। तर अद्वैतले सम्झायो, यदि म आज सक्दिनँ भने म भोलि कहिले पुरा गर्ने? हरेक कदममा ऊ आफ्नो भित्री आवाजसँग लड्यो। कहिले थकाइले उसको हिँडाइ रोक्न खोज्यो, कहिले हावाले ढुङ्गाहरू झार्न खोज्यो, तर ऊ कहिल्यै हार मानेन। अन्तत रातको बेला अद्वैत पहाडको चुचुरोमा पुगे। उसले सुनौलो ढोका खोले र एउटा विशाल उज्यालो संसार भेट्यो। आकाशका ताराहरू, रङ्गीन फूलहरूले ढाकिएको घाटी र यस्तो शान्ति जुन शब्दले व्यक्त गर्नै सकिँदैन। सन्देश र शिक्षा। त्यो उज्यालो संसारले अद्वैतलाई भन्यो, सपना केवल भेट्न सकिने होइन, त्यसको लागि लड्नुपर्छ। डर, थकाई, असफलता यी सबै यात्राको हिस्सा हुन्। हरेक कदमले तिमीलाई बलियो बनाउँछ। अद्वैतले फर्केर गाउँमा गएर अरूलाई पनि सिकाए, डरको सामना गर्नुहोस्। असफलता तपाईँलाई रोक्ने होइन, मार्गदर्शन गर्ने साथी हो। साहसले मात्र तपाईँको सपनाको ढोका खोल्छ। अन्तिम सोच। अद्वैतको कथा केवल एउटा बालकको कथा होइन, यो हाम्रो भित्री संसारको कथा हो।
हामी सबै अद्वित हौँ, डर, थकाई, कठिनाईहरूको जंगलमा यात्रा गरिरहेका। तर यदि हामीले आफ्नो भित्री ज्योति बलियो राख्यौं भने कुनै पनि अन्ध्यारो यात्रा उज्यालोमा परिणत हुन्छ। सपना ठूलो हुनु जरुरी छैन, साहस ठूलो हुनु जरुरी छ। र यात्रा चाहे कठिन भए पनि हाम्रो सबैभन्दा ठूलो शिक्षक हो।
अन्धकारको बादल र उज्यालोको बिउ। भाग 1, रहस्यमयी गाउँ। धेरै वर्ष पहिले हिमालको ढलानमा एक सानो गाउँ थियो। नाम थियो नभनिलाया। यो गाउँ संसारको आँखाबाट लुकेको जस्तो थियो। यहाँ बस्ने मानिसहरू साधारण जीवन बिताउँथे, तर गाउँ वरिपरि घना जंगल र हरेक वर्ष एक रहस्यमयी बादल देखा पर्थ्यो, जुन सूर्यलाई लुकाउँथ्यो। गाउँमा तारक नामको बालक बस्थ्यो। तारक अनौठो बालक थियो। उसको आँखामा सपनाको चमक र हृदयमा साहसको आगो थियो। गाउँका अरू बालबालिकाले खेलमा रमाउँथे, तर तारक हरेक दिन जंगलतिर हेरिरहेको पाइन्थ्यो। एक दिन गाउँको बुद्धिमान मानिस गुरु चितानले तारकलाई भन्यो, "तिमीमा अद्भुत शक्ति छ, तर शक्ति केवल त्यो बालकमा हुन्छ जसले अन्धकारको सामना गर्न डराउँदैन।" तारकले त्यो कुरा मनमा राख्यो, तर त्यो शक्ति के हो भनेर उसलाई थाहा थिएन। भाग 2, पहिलो संकेत। एक साँझ गाउँमा ठूलो तुफान आयो। घना बादलले आकाश ढाक्यो र भारी वर्षा सुरु भयो। तर त्यो वर्षा केवल पानीको होइन, यसले बादलमा लुकेको रहस्यमयी प्रकाश देखायो। तारकले त्यो प्रकाशलाई नियाल्यो। उसको हृदयमा केही भन्न थाले, "यदि म त्यस प्रकाशको स्रोत भेट्छु भने म गाउँ र संसारको अँध्यारो हटाउन सक्छु।" अर्को बिहान तारकले आफ्नो साहसलाई सम्हाल्दै यात्रा सुरु गर्यो। उसले केही खाद्य सामग्री लिए, सानो ज्योति लिए र गाउँबाट बाहिर निस्कियो। भाग 3, अन्धकारको जंगल। जंगलमा पाउँदा तारकले पहिलोचोटि डर महसुस गर्यो। घना रुखहरू उसको बाटो छोपेर बसेका थिए। हावा काट्ने जस्तो चिसो र अजीब आवाजले उसको मनमा डर ल्यायो। तर त्यो डरले उनलाई रोक्न सकेन। उसले आफैसँग भन्यो, "डर केवल मानसिक छ। यदि म आफूलाई विश्वास गर्छु भने डरले केही गर्न सक्दैन।" जंगलमा यात्रा गर्दा तारकले अजीब जीवहरू देख्यो। पंख भएका राक्षस, रातो आँखा भएका छाया र उड्ने सर्प। यी सबै उसको डरका रूप थिए। तर तारकले सोच्यो, यी डर होइन, मेरो साहस परीक्षण गर्ने साथी हुन्। तारकले ती सबै चुनौती पार गर्दै जंगलको गहिराईतिर बढ्यो। भाग 4, हिल्स र नदीको परीक्षा। जंगल पार गर्दै तारक एक उचाइमा पुग्यो, जहाँ विशाल पहाड र नदी देखियो। नदीको पानी तेज थियो। किनारमा एउटा लेख थियो, "सत्य साहस बिना उज्यालोको बिउ फुल्दैन।" तारकले सोच्यो, यदि मैले डर माने भने म कहिल्यै उज्यालोको बिउ फुल्ने देख्न सक्दिनँ। उसले नदीमा पाउ राख्यो। पानीले उसको शरीर ताने पनि तारकले हिम्मत नहार्यो। अन्ततः ऊ सुरक्षित किनारमा पुग्यो। उसले बुझ्यो, साहसले मात्र हामीलाई कठिनाई पार गर्न सक्छ। भाग 5, बादलको भित्री रहस्य। तारकले नदी पार गरेपछि बादलको बीचमा प्रवेश गर्यो। त्यहाँ पत्ता लाग्यो कि बादल केवल पानी होइन, त्यो मानिसको आशा र डरको मिश्रण थियो। बादलको राजा, एउटा विशाल छाया, उसँग बोल्यो, "के तिमी साहस गर्न तयार छौ? यदि डरलाई चिन्ने छैनौ भने उज्यालो देख्न सक्दैनौ।" तारकले जवाफ दियो, "म डरलाई नदेख्ने होइन, उसलाई बुझेर अघि बढ्नेछु।" तारकले आफ्नो भित्री ज्योति उज्यालो बनाउँदै बादललाई चिर्यो। डरले उसलाई रोक्न खोज्यो, तर उसले विश्वास र साहसको बलले अघि बढ्यो। अन्ततः तारकले बादलको बीचमा एउटा सुनौलो बिउ भेट्यो। बिउले उसलाई भन्यो, "यदि तिमीले मलाई रोप्छौ भने गाउँमा उज्यालो फर्किन्छ, तर यो सजिलो छैन।" तारकले बिउलाई आफ्नो हृदयमा बोकेर गाउँ फर्कियो। यात्रा लामो र कठिन थियो। राक्षस, जंगल, नदी, पहाड सबै चुनौतीहरू उसलाई पछ्याइरहेका थिए। तर तारकले विश्वास राख्यो, उज्यालोको बिउ रोप्ने मात्र उसको उद्देश्य हो। गाउँमा फर्किँदा तारकले बिउ रोप्यो। केही दिनपछि बिउले जादुई रूपमा फुल्यो र गाउँमा सुनौलो प्रकाश फैलियो। मानिसहरूको हृदयमा आशा जाग्यो। भाग 7, जीवनको शिक्षा। तारकको कथा केवल बालकको कथा होइन, यो हाम्रै जीवनको कथा हो। जीवनमा डर, असफलता, कठिनाईहरू आउँछन्,
तर यदि हामीले साहसको बिउ रोप्यौं भने उज्यालोको फूल हाम्रो जीवनमा खिल्छ। डर हाम्रो शिक्षक हो, असफलता मार्गदर्शक हो। विश्वास र साहसले मात्र सपनाको बिउ फुलाउँछ।
आजको मेहनत भोलिको सफलता हो। सपना देख, तर काम गर। डरले तपाईलाई रोक्न नदियोस्। प्रयास कहिल्यै बेकार हुँदैन। अनुशासन नै असली शक्ति हो। सानो कदम पनि अगाडि बढाउँछ। आजको सङ्घर्ष भोलिको गर्व हो। तपाईँ आफैको प्रेरणा बन्न सक्नुहुन्छ। असफलता सिकाइ हो, अन्त्य होइन। मेहनतले बाटो देखाउँछ। विश्वासले अप्ठ्यारो समय जित्छ। लक्ष्य स्पष्ट राख। आज अलि बढी गर। बहाना होइन, समाधान खोज। समय बर्बाद नगर्नु। निरन्तरता नै जादु हो। सफलता चुपचाप आउँछ। धैर्य राख। आफ्नो क्षमता विश्वास गर। आज सुरु गर। मन सकारात्मक राख। बाधा तपाईलाई बलियो बनाउँछ। हरेक प्रयास मूल्यवान हुन्छ। प्रयास नगर्नेले कहिल्यै जित्दैन। चुनौतीहरू तपाईको गुरु हुन्। सानो सुधार ठूलो परिवर्तन ल्याउँछ। आफूमा लगानी गर। आजको थकाइ भोलिको प्रगति हो। लक्ष्यप्रति वफादार रह। सोच ठूलो राख। काम सुरु गर्नु नै सफलता हो। आत्मविश्वास अभ्यासबाट आउँछ। सफलता समयसँग आउँछ। साँचो सफलता अनुशासनमा छ। आफ्नो सपना बचाउनुहोस्। डरलाई अवसरमा परिवर्तन गर्नुहोस्। आजको परिश्रम भोलिको स्वतन्त्रता हो। मनलाई शान्त राख। असफलताले तपाईलाई परिभाषित गर्दैन। प्रयासले भविष्य बनाउँछ। आफूलाई कमजोर नसोच। आजको निर्णय भोलिको जीवन हो। सफल मानिसहरू बहाना गर्दैनन्। मेहनत नै भाग्य हो। आफूमा विश्वास राख। साँचो शक्ति धैर्यमा छ। आजको प्रयास भोलिको गर्व हो। चुनौतीले तपाईको क्षमता बढाउँछ। हरेक दिन नयाँ अवसर ल्याउँछ। तपाईको यात्रा तपाईको पहिचान हो। आफ्नो समय मूल्यवान हो। मन स्थिर राख। असफलताबाट डर नमान। आजको कर्म भोलिको परिणाम हो। सानो प्रयास पनि ठूलो बनाउँछ। आज अलि बढी मेहनत गर। विश्वास नै सफलता हो। अनुशासनले जीवन बदल्छ। मन सकारात्मक राख। आफ्नो सपना पछ्याउनुहोस्। बहाना होइन, काम गर। आजको चुनौती भोलिको शक्ति हो। धैर्यले बाटो खोल्छ। आफ्नो क्षमता नछोड। सफल व्यक्ति कहिल्यै हार्दैन। समय नै सबैभन्दा ठूलो शिक्षक हो। प्रयासले डर हटाउँछ। आजको सङ्घर्ष भोलिको गर्व हो। मनको शक्ति अपार छ। आफ्नो लक्ष्यसँग वफादार रह। भविष्य तपाईको आजको कर्ममा छ। साना कदमले ठूला सपना पूरा गर्छ। आज सुरु गर्नु नै सफलता हो। कठिन समयले तपाईलाई बलियो बनाउँछ। अनुशासन नै आत्मसम्मान हो। सफलता नियमित प्रयासमा छ। आफ्नो क्षमतामा विश्वास राख। बाधाले तपाईलाई कमजोर बनाउँदैन। आजको मेहनत भोलिको विश्वास हो। सकारात्मक सोचले जीवन बदल्छ। आजको कदम भोलिको बाटो हो। तपाई आफैको प्रेरणा बन्न सक्नुहुन्छ। असफलताले तपाईलाई रोक्न दिँदैन। लक्ष्यप्रति ध्यान केन्द्रित राख। मन शान्त राख। आफ्नो यात्रा तपाईको पहिचान हो। आजको प्रयास भोलिको शक्ति हो। चुनौतीले तपाईलाई सुधार्छ। मेहनतले डर हटाउँछ। विश्वास नै सफलता हो। साना कदमले ठूलो परिवर्तन ल्याउँछ। अनुशासनले जीवन बदल्छ। आत्मविश्वास अभ्यासबाट आउँछ। मन सकारात्मक राख। आज सुरु गर्नु नै जित हो। भविष्य तपाईको कर्ममा छ। चुनौतीले तपाईलाई बलियो बनाउँछ। समय मूल्यवान हो। प्रयासले भविष्य बनाउँछ। आज अलि बढी गर, भोलि गर्व गर।